धार्मिक सत्ता खालि हामीले मनगढन्ती कुरा गरिरहेका छौँ या वास्तविकता यो हो?
धन्यवाद। यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार छ। आजको यो समाजको लागि शब्द भन्ने शीर्षकमा सुनिल स्मृति गाउँपालिकाले जुन साहित्य प्रोग्राम अगाडि बढाइराखेको छ र यसभित्रको एउटा पाटो धार्मिक सत्ताको पन्जा भन्ने जुन शीर्षक राखेर कार्यक्रम राख्नुभएको रहेछ र यसमा मलाई यहाँसम्म आउने जो अवसर जुटाइदिनु भयो त्यसमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो प्रश्न कति सान्दर्भिक भन्ने जुन कुरा छ, मलाई लाग्छ 250 वर्षसम्म यो प्रश्न जिउँदो प्रश्न हो नेपालमा। 250 वर्षसम्म नेपालमा एक न एक खाले धार्मिक सत्ता थियो। सबै क्षेत्रमा भाषिक, सांस्कृतिक, इतिहास सबै क्षेत्रमा एउटा खालको धार्मिक हस्तक्षेप हामी देख्न सक्छौँ। तथापि आज हामीसँग 2072 को सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ। नेपालमा 10 वर्षको जनयुद्ध, त्यसको जगमा स्थापित 62-63 को जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन, थारू आन्दोलन लगायतका तमाम आन्दोलन परिवर्तनका निम्ति भएका आन्दोलनहरूको उपलब्धि स्वरूप 2072 नेपालमा एउटा नयाँ संविधान जारी भयो, जसले राजतन्त्रात्मक व्यवस्थाको प्रतिस्थापन गर्यो, जसले पुरानो एकात्मक सत्ताको प्रतिस्थापन गर्यो र नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी र विशेष आरक्षणको सिद्धान्तमा अगाडि लग्यो। यो सन्दर्भमा आइपुग्दाखेरि यो प्रश्न अलि पुरानो भयो कि भन्ने चाहिँ मलाई लाग्छ।
अब धर्मनिरपेक्षता भनिसकेपछि त्यो अनुसारको व्यवहार अथवा हाम्रो परम्परामा जे थियो हिन्दू फिलोसफीबाट गाइडेड चिजहरू थियो होला। अब संविधान चेन्ज भइसकेपछि अब त्यो धार्मिक सत्ता पूर्ण चाहिँ नामेट भइसक्यो अथवा चाहिँ अब व्यवहारमा अथवा प्रयोगमा त्यो बाँकी नै छ, तपाईँलाई के लाग्छ?
जब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गर्दै गर्दा मुलुक धर्मनिरपेक्षतामा गयो। मुलुक धर्मनिरपेक्ष राज्यमा गए तापनि आजको दिनसम्म नेपालमा कहीँ न कहीँ धार्मिक हस्तक्षेप अर्थात् धार्मिक एकाधिकार बाँकी छ। मेरो विचारमा प्रत्येक मान्छेहरूको मनोविज्ञानमा, उनीहरूको चिन्तनमा अझै पनि त्यो खालको चिन्तन व्याप्त छ। जस्तै धार्मिक एकाधिकार भन्छौँ हामीले। नेपालमा धेरै धर्महरू मान्ने मान्छेहरू छन्। नेपाल आफैमा बहुजातीय मुलुक हो, आफैमा बहुधार्मिक मुलुक हो, आफैमा बहुभाषीय मुलुक हो। तथापि नेपालमा विशेष गरेर 14औं शताब्दीमा 14औं शताब्दीका राजा, विशेष गरेर काठमाडौँका राजा जयस्थिति मल्लको पालामा जसरी हिन्दू धर्म नेपालमा भित्राइयो, त्यो पनि इष्ट धर्मको रूपमा नेपालमा भित्राइयो। त्यहाँदेखि यो वा त्यो रूपले हिन्दू धार्मिक शास्त्र अनुसार यहाँको सत्ता चलाउने जो नीति बनाइयो, त्यो नीति 250 वर्ष चल्यो नेपालमा। 250 वर्षसम्म चलाइएको त्यो नीतिको छाप, 250 वर्षसम्म अगाडि बढाएको जो कानुन ऐनको छाप आजसम्म पनि छ। हामीले देख्ने गर्छौँ 1438मा, विशेष गरेर 1438मा जयस्थिति मल्लले इष्ट देवताको रूपमा तलेजु भगवती देवी भन्ने एउटा चाहिँ कर्नाटकका राजा नान्यदेव राजाले कर्नाटकबाट भागेर नेपाल प्रवेश गर्ने क्रममा सिमरनगढमा बसेर जुन देवीको मूर्तिलाई आफूसँग ल्याएर तलेजु भगवती देवीको मूर्तिलाई आफूसँग ल्याएर पूजा गरिराखेका थिए, त्यसमा पनि अतिक्रमण भएपछि लडाइँबाट भाग्दै भाग्दै आउँदा जुन मूर्तिलाई काठमाडौँ ल्याइ पुर्याए, काठमाडौँ ल्याइ पुर्याएर लुकाउन ल्याइसकेपछि त्यसलाई तलेजु भगवती देवीको रूपमा पूजा गर्दै जाँदा त्यसको पूजा हिन्दू संस्कार अनुसार गरियो र जसलाई तत्कालीन राजा जयस्थिति मल्लले 1438 को कुरा हो, यो विक्रमसम्म 1438 को कुरामा त्यहाँ चाहिँ हिन्दू संस्कार अनुसार पूजा गर्दा गर्दै नेपालमा तपाईँको हिन्दू धर्मको आगमन भयो। र त्यो हिन्दू धर्मको आगमन भइसकेपछि त्यही शास्त्र अनुसार जयस्थिति मल्लले नेपालमा पहिलो पटक चार जातको विभाजन गरे। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चार जातको विभाजन गरे। यो चार जातको विभाजन मात्र गरेन, ती चार जातको विभाजन सँगसँगै कुन जातिले के काम गर्ने सम्मको विभाजन गरिदियो र जसले नेपालमा पहिलो पटक जातीय विभाजनको बिउ रोप्यो, जातीय विभाजनको बिउ रोप्यो। त्यसकारण हामी भन्ने गरेका छौँ, नेपालमा धार्मिक सत्ता जुन बेला भित्रियो, मतलब नेपालमा हिन्दू संस्कारको जुन धर्म जुन बेला भित्रियो त्यही बेला चार जातको विभाजन गरियो, त्यही धर्मशास्त्रमा टेकेर, र त्यही चार जातको विभाजन नै नेपाली समाजको जातीय उत्पीडनको पहिलो कारण हो। जातीय उत्पीडनको पहिलो कारण हो, जसले आजका दिनसम्म एउटा जातिलाई अछुत, अर्को जातिलाई मध्ये, अर्को जातिलाई उच्च बनाएको छ। त्यसकारणले त्यो खालको जुन व्यवस्था यहाँ भित्रियो, जुन सत्ता 250 वर्षसम्म चल्यो। र म अलिकति लामो जान चाहे, यसैलाई निरन्तरता दिने गरी जब 1616मा लमजुङका राजा यशोवर्म शाहका छोरा दर्बे शाहले 1616मा गोर्खाको लिगलिगकोटका मगर राजालाई हराएर गोर्खा राज्य कब्जा गरे। गोर्खा राज्य कब्जा गरिसकेपछि पनि यो धर्मलाई निरन्तरता दियो र फलस्वरूप के गरियो भन्दाखेरि गोर्खाका राजाहरूले प्रत्येक 5 वर्षमा गाउँका युवाहरूलाई दौड गराउने र दौडमा जसले जित्छ त्यसलाई राजा बनाउने प्रचलन जो प्रजातान्त्रिक विधि थियो, जो विधिलाई अन्त्य गरेर दर्बे शाहले 1616बाट वंशीय राज्यको विस्तार गरे, वंशीय राज्यको व्यवस्था स्थापना गरे। त्यो वंशीय राज्य चलाउँदै चलाउँदै जाँदाखेरि 1820मा पृथ्वीनारायण शाह राजा भए र नेपाल एकीकरण गरे। पृथ्वीनारायण शाहले 1820मा नेपाल एकीकरण सहित राज्यरोहण गर्दै गर्दा 1438मा राजा जयस्थिति मल्लले बनाएको जो जातीय विभाजनलाई बल पुग्ने गरी पृथ्वीनारायण शाहले फेरि जातको आधारमा पेसाको विभाजन गर्यो। जातको आधारमा पेसाको विभाजन गर्दै गर्दा पृथ्वीनारायण शाहले के गर्नुभएको थियो भने ठकुरीहरूले राजकाज सम्हाल्ने, राजा हुने, ब्राह्मणले वेद पुरेद पढ्ने, लेख्ने, दिन लगन हेर्ने, क्षेत्रीयहरूले शासन प्रशासन सम्हाल्ने, मटवाली जातिले सुरक्षा गर्ने, बन्दुक बोकेर गार्डको काम गर्ने, कामीहरूले हलो फाली बनाउने, दमाईहरूले लुगाफाटा सिउने, सार्कीहरूले जुत्ता टुन्ने भनेर जुन खालको नीति अख्तियार गरियो, राज्यको नीति बनाइयो, जसले जातीय उत्पीडनलाई अझ गहिरो बनायो, यो सबै कुरा धार्मिक शास्त्रबाट प्रेरित छ। यी सबै नीतिहरू धार्मिक शास्त्रबाट प्रेरित छ। त्यसकारण आज यो आयोजकले उठाउन खोजेको धार्मिक सत्ताको पन्जा भन्ने त्यो हकसम्म लागू हुन्छ, त्यो हकसम्म यो लागू हुन्छ। अनि त्यसै गरी अझ पछाडि आएर यसलाई सपोर्ट हुने गरी नेपालमा के गरियो भने पृथ्वीनारायण शाहकै पालामा अब यो सत्ता कस्तो हुन्छ, सत्ता कसरी चल्छ भन्दा अब यो देशमा एउटै राजा रहन्छ, शाहवंशीय राजा। अब यो देशमा एउटै भाषा रहन्छ, खस भाषा। अब यो देशमा एउटै धर्म रहन्छ, हिन्दू धर्म।
अब यो देशमा एउटै वेशभूषा रहन्छ, दौरा सुरुवाल टोपी। यो नीति पनि त्यहाँ अख्तियार गरियो। यो पनि काहीँ न काहीँबाट तपाईको धार्मिक सत्तासँग सम्बन्धित, धर्म ग्रन्थसँग सम्बन्धित छ र हिन्दू धर्मलाई यो वा त्यो रूपले नेपाली समाजको सत्ता सञ्चालनको मियो बनाइयो, जसले गर्दाखेरि नेपालका अन्य धर्महरू मरे। नेपालका हजारौं लाखौं वर्षदेखि बसोबास गर्दै आएका आदिवासी जनजातिहरूका प्रकृति धर्म मर्यो, किराँतहरूको मुन्दुङ धर्म मर्यो, क्षेत्रीहरूको धर्म मर्यो, यहाँका तमाम आदिवासी जनजातिहरूको धर्म मर्यो, उनीहरूको भाषा मरे। यति मात्र गरेनन्, खस भाषा बाहेक अरू भाषा बोल्न पाइन्न भनेर मगरहरूले मगर भाषा बोले बापत 4 पैसा दण्डको व्यवस्था गरियो, गुरुङहरूले आफ्नो भाषा बोले बापत 3 पैसा दण्डको व्यवस्था गरियो, तामाङहरूलाई 3 पैसा दण्डको व्यवस्था गरियो, नेवारहरूले आफ्नो भाषा बोले बापत 2 पैसा दण्डको व्यवस्था गरियो, जसले यहाँको भाषा मार्ने काम भयो, यहाँको संस्कृति मार्ने काम भयो, यहाँको संस्कार धर्महरू मार्ने काम भयो। यो सबै कुराहरू तपाईको धर्मशास्त्रका कारण भयो, यो जान या अन्जान रूपमा। त्यसकारण यस्तो व्यवस्था, यस्तो नीति, यस्तो ऐन र कानुन 250 वर्षसम्म नेपालमा चल्यो, जसले गर्दाखेरि सयौं थुङ्गा फुलहरू फुल्नु पर्ने जो हो, पृथ्वी नारायण शाहको जो परिकल्पना थियो 4 जात 36 वर्णको फुलबारी भन्ने, तर व्यवहारमा जाँदाखेरि 4 जात 36 वर्णको फुलबारी बन्न सकेन नेपाल। एउटा सिङ्गल धर्मको फुल फुल्यो, एउटा सिङ्गल भाषाको फुल फुल्यो, एउटा सिङ्गल जातिको राज्यमा एकाधिकार कायम भयो, जसले नेपालमा विभेदहरू सिर्जना भयो। त्यसका विरुद्धमा आज तमाम प्रकारका वर्गीय, जातीय र सामाजिक मुक्ति आन्दोलन गर्नु पर्यो। यो विडम्बना चाहिँ यसरी आएको हो। त्यसकारण त्यो हदसम्म यो प्रश्न जायज नै थियो भन्ने मेरो तर्क।
तपाईँले चाहिँ यो धार्मिक नीति अनुसार चाहिँ राज्य सञ्चालन भयो भन्दै गर्दाखेरिमा होइन, अब एक थरीको मत के छ भन्दाखेरि नेपाली सत्तालाई चाहिँ सधैँभरि एउटै धर्मलाई काखी च्यापेको आरोप होइन लाग्छ। तर के छ भने शासकहरू चाहिँ कहिले पनि धर्मप्रति निष्ठावान देखिएनन्, बरु चाहिँ धर्मलाई आफ्नो स्वार्थ अनुकूल गिजोल्ने अधार्मिक कृत्यहरू गरिरहे भन्ने चाहिँ नि मत पनि छ होइन। तपाईँलाई के लाग्छ अब यो अब निष्ठावान भएको भए त यो धर्मप्रति यस्तो विधि आवाजहरू तपाईँहरूले जुन आवाजहरू उठाइरहनु भएको छ होइन, त्यो उठाउनु पर्ने अवस्था पनि आउने थिएन होला। के साँच्चै यिनीहरू धर्मप्रति निष्ठावान छन्, यिनीहरू अधार्मिक होइन?
यस्तो छ, नेपालको सत्ता धर्मबाट चलेको छैन, धार्मिक तरिकाबाट चलेको छैन। नेपालको धर्मलाई सत्ता सञ्चालन गर्नेहरूले युज गरे भन्ने जो प्रश्न छ, यसमा कतै न कतै एक अर्काको साइनो अलिअलि छ, कतै न कतै एक अर्काको अलिअलि साइनो छ। किन छ भन्दाखेरि सत्ता सञ्चालन गर्नेहरूले धर्मलाई हतियार बनाए। खास धर्मलाई हतियार बनाउन पाइँदैन, उनीहरूले धर्मलाई हतियार बनाए र त्यही हतियारद्वारा अन्य धर्मावलम्बीहरूको धर्मलाई दबाउने काम गरियो। त्यसकारण हामीले सत्तामा धर्म हाबी भयो भने हो। खास धर्म भनेको कर्तव्य हो। यहाँ सबैलाई थाहा छ, धर्म भनेको कर्तव्य हो, सेवा हो, सेवा हो। चाहे जुनै धर्म होस् त्यो सेवा गर्ने हो। तर यहाँ के गरियो भन्दाखेरि सेवा गर्ने भन्दा पनि धर्मको नाममा अन्य धर्मलाई माइनस गर्ने, धर्मको नाममा कुनै समुदायको संरक्षण गर्ने, धर्मको नाममा राज्यलाई टिकाउने, अझ भएन भने बदनाम पनि गर्ने सम्मको काम भयो। अहिले तपाईँहरू हेर्नुहुन्छ भने धर्म कहाँ कहाँ प्रयोग गरियो भन्दा गलत ढङ्गले, तपाईँले उठाउनु भएको प्रश्न ठिक छ, धर्मलाई गलत ढङ्गले पनि युज गर्यो। हामीले के भन्छौँ भन्दा म एउटा मगरको छोरो हो, एक हिसाबले म हिन्दू संस्कारको मान्छे होइन, मैले भन्दा अप्ठ्यारो पर्ला, तर यो समाजमा तपाईँ हेर्नुभयो भने धर्मको असर, धार्मिक सत्ताको असर हाम्रा नारीहरूमा हेरौँ न, महिलाहरूमा हेरौँ न। अहिले तपाईँ हेर्दै गर्दाखेरि समाजमा एउटा खसी काट्नुहुन्छ, खसी काट्दाखेरि खसीको मासुको यो यो पार्ट्स महिलाले खानुहुन्न भन्ने छ क्या, तर पुरुषले खानुहुन्न भन्ने कहीँ लेखा छ?
सत्तालाई पनि त्यहाँ प्रयोग गरियो। त्यो किन गरियो भन्दाखेरि होइन, त्यो चाहिँ के जाति के जाति हुन्छ, अरू हुन्छ, यो खान मिल्दैन भनेर जो भनियो नि, त्यो काहीँ न काहीँ धार्मिक रूपले त्यो मान्य बनाइयो क्या त्यहाँ। अर्को कुरा, महिलाले हप्तामा एकपटक व्रत गर्नुपर्छ आफ्नो श्रीमानको निम्ति, तर श्रीमानले श्रीमतीको निम्ति व्रत गर्ने कहीँ छ र? छैन नि। यो पनि त शोषण हो क्या, एउटा शोषण यसरी सुरु भयो। अनि महिलालाई बिचरा महिनावारी भइराखेको छ, जुन प्रकृतिको नियम हो, रजस्वला हुन्छ, त्यो बेलामा कमजोर हुन्छ महिला, जसलाई न्यानो बनाएर राख्नुको सट्टा, जसलाई खानपिनमा ध्यान दिनुको सट्टा, सरसफाइमा ध्यान दिनुको सट्टा, सहयोग गर्नुको सट्टा आजको दिनसम्म पनि जिउँदो छ महिलालाई छाउपडीमा लगेर राख्ने, एक हप्तासम्म छाउपडीमा लगेर राख्ने। अनि अहिले त्यो तोडौँ भन्ने धेरै कम्युनिस्टहरू लागे, म आफै पनि कम्युनिस्ट हो, धेरै लाग्ने काम भयो। तर आएर के गरियो भन्दाखेरि त्यो धार्मिक त्यस्तो मानसिकता बनाइयो, हाम्रो धर्मले मान्दैन हजुर, हाम्रो यो संस्कार हो, हाम्रो संस्कृति हो, पुर्खादेखि मान्दै आएको संस्कृति हो, मान्नु पर्यो हजुर। अब उहाँ लगेर कहाँ हाल्यो? गोठमा हाल्यो। धेरै मान्छेहरू आज कर्णालीमा मरिराखेका छन्, धेरै नारीहरूले ज्यान गुमाउनु परिराखेको छ। यो खालको जो गरियो, यो सबैलाई हेर्दाखेरि यसमा राजनीति गर्नेहरूले अर्थात् राज्य सत्ता सञ्चालन गर्नेहरूले धर्मलाई युज गरेको केही हदसम्म सत्य हो, तर त्योभन्दा ठुलो के हो भन्दाखेरि धर्मलाई राजनीतिको हतियार बनाइयो र त्यो हतियारद्वारा अन्य धर्महरूलाई माइनस गर्ने काम गरियो। त्यसकारण हामी भन्छौँ यहाँ धार्मिक सत्ता सञ्चालन गरियो। त्यो धर्म गुरुहरूले गरे होइनन्, धर्म गुरुहरूले, त्यो धार्मिक अभियन्ताहरूले धार्मिक सत्ता चलाउनु भएको होइन। धार्मिक अभियन्ताहरूले त धर्मको व्याख्या मात्र गर्नुभएको हो, त्यो धर्मका सकार र नकार चिजको व्याख्या मात्र गर्नुभएको हो। तर तपाईँले भन्नुभयो जस्तै पोलिटिक्स गर्ने नेताहरूले, राजनीति गर्ने नेताहरूले, सत्ता सञ्चालन गर्ने नेताहरूले सबैभन्दा सजिलो हतियारका रूपमा धर्मलाई देखे र त्यही धार्मिक हतियारलाई प्रयोग गरेर नेपालको सत्ता सञ्चालन गर्न खोजे। त्यसको अवशेष आज पनि जिउँदैछ। आज तपाईँ हामी लज्जित छौँ। एकजना हाम्रो भाइ भतिजो साइन्समा अब्बल भएर एमबिबिएस लिएर आउँछ। उसले साइन्सको एउटा राम्रो विद्यार्थी जसले विद्यावारिधि गरेर आउँछ, तर आइसकेपछि मैले सफलता पाएँ प्रभु भनेर एउटा निर्जीव ढुङ्गालाई ढोगेर पूजा गर्न आउँछ। यस्तो बनाइयो जो आफैलाई थाहा छ काल्पनिक चिज केही पनि छैन, अदृश्य चिज केही पनि छैन, सम्पूर्ण कुरा मानिसका पाँच ज्ञानेन्द्रियले पत्ता लगाएको चिज मात्र सत्य हो भन्ने कुरा उसलाई थाहा छ। तर उसलाई समेत यस्तो बनाइयो कि निर्जीव ढुङ्गालाई ढोक्ने बनाइयो। अर्को कुरा मैले भन्दै थिएँ, धर्म भनेको सेवा हो। हामी सेवा भन्दै गर्दा खान नपाएर सडकको पेटीमा छटपटी राखेको एउटा बेसहारालाई एक गिलास दुध दिएर खुवाउँदाखेरि धर्म हुन्छ। त्यो हो धर्म भनेको, सेवा भनेको त्यो हो। तर यहाँ के गरिन्छ, शिवजीको निर्जीव मूर्तिमाथि गाग्रीका गाग्री दुध खनाइन्छ, मान्छेहरू सडक पेटीमा भोकै हिँडिराखेका हुन्छन्। यो कस्तो खालको धर्म हो? धर्मले यही गलत ढङ्गले प्रयोग भयो धर्म भन्ने हाम्रो तर्क हो।
उहाँ चाहिँ नेपाल मगर सङ्घको लुम्बिनी प्रदेशको संयोजक हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ र चाहिँ सुनसरी गाउँपालिकाको नेकपा माओवादी केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ। छोटो परिचय मैले दिन चाहेँ। अब तपाईँले अब धार्मिक सत्ता छ भनिरहँदाखेरिमा अब नेपालमा जहिलेसम्म चाहिँ पश्चिमा रहनसहन हाबी थिएन, पश्चिमा रहनसहन आएको थिएन, त्यति बेलासम्म धार्मिक सत्ता केही न केही हाबी थियो। तर जब पश्चिमाहरूको प्रवेश बढ्यो र त्यहाँको भाषा, त्यहाँको संस्कृति हामीले अपनाउन थाल्यौँ, त्यसपछि चाहिँ धार्मिक सत्ता छैन, बरु पश्चिमा चाहिँ नि एउटा दबाब अथवा पश्चिमाहरूको प्रोत्साहनमा चाहिँ यो चाहिँ अब यस्तो खालको धार्मिक सत्ता विरोधी अथवा चाहिँ यो कुनै निश्चित धर्म विरुद्ध चाहिँ यस्ता आवाजहरू उठ्दै आएका छन् भन्ने मत पनि छ। तपाईँलाई के लाग्छ?
सबभन्दा पहिला नेपालमा मिश्रित खालको मानक नीतिहरू थिए, जो नेपालमा हामीले देखेको आज अनुसन्धानकै क्रममा रहेको, अन्वेषणकै क्रममा रहेको कुरा के हो भने 1 करोड 10 लाख वर्ष अगाडि नै नेपालमा मानव जातिहरू थिए भन्ने कुरा हामीले अहिले पनि देख्न सक्छौँ, जो पाल्पाको तिनाउ गाउँपालिकाको सिद्ध बाबा क्षेत्रमा भेटिएको एक ऐतिहासिक मानव बङ्गारा, जसलाई अमेरिकामा लगेर ल्याब टेस्ट गरियो, डिएनए गरियो र नासाका वैज्ञानिकहरूको प्रारम्भिक अनुसन्धानले 1 करोड 10 लाख वर्ष पुरानो मानव बङ्गारा हो भनेर भनिएको छ। त्यसलाई हामीले आधार मान्दा पनि नेपालमा ढुङ्गे युगकै अवस्थाबाट, जङ्गली युगकै अवस्थाबाट मानव जातिहरू थिए र ती जातिहरूको आफ्नै प्रकारको संस्कार थियो, संस्कृति थियो, धर्म थियो र त्यो कतै न कतै प्रकृति धर्मको रूपमा उडाएको थियो र स्वतन्त्र थियो, तर प्रचारमा थिएन। जब मैले ऐ भने दक्षिण भारतबाट नेपाल भित्रिएको हिन्दू संस्कारको सिन्धु घाटीमा विकास भएको, सिन्धु सभ्यताबाट विकास भएको जुन धर्म हो, त्यो धर्म अब विशेष गरेर नेपालमा काशीबाट उत्पत्ति भएको भन्ने छ। त्यो धर्म भित्रिँदै गर्दाखेरि यो धर्मले यता अतिक्रमण गर्दै गर्दै गर्दाखेरि अरू धर्महरू पनि नेपालमा जन्मे। पछिल्लो चरण जन्मिएको बौद्ध धर्म, नेपालीहरू धेरै बुद्धिस्ट पनि छन्, विशेष गरेर यहाँका आदिवासी जनजातिहरू तामाङ, राई, लिम्बू, गुरुङ, नेवारहरू बुद्धिस्ट हुनुहुन्छ, मगरहरू पनि बुद्धिस्ट हुनुहुन्छ। त्यो बुद्ध धर्म जन्मिनुको पछाडि पनि हिन्दू धर्मको एक क्षत्रिय क्रियाकलापले, शासनले बौद्ध धर्म जन्मिन बाध्य भयो भन्ने मलाई लाग्छ। किनभने बौद्ध धर्म होइन, बुद्ध दर्शन हो, बुद्ध एउटा दर्शन हो। यस्तै गरेर पछिल्लो चरण बौद्ध धर्म र हिन्दू धर्म नेपालमा एक खालले अस्तित्वमा थियो र किराँतहरूको मुन्दुम धर्म अस्तित्वमा थियो, लगायत अन्य धर्महरू पनि छन्, नभएको होइन। तथापि पछिल्लो चरण जब पश्चिमाहरूले गर्दा मात्र यो असहिष्णुता पैदा भयो, यो अन्तर्विरोध पैदा भयो भन्ने जुन कुरा छ, यो मलाई लाग्दैन। अन्तर्विरोध पैदा पहिल्यै गरेका थियो। जब राज्यले एउटै धर्मलाई मात्र मान्यता दिनु हुँदैन थियो। नेपालमा बहुजातिहरू थिए र बहुधार्मिक मानिसहरू थिए। यो अवस्थामा राज्यले एउटा धर्मलाई मात्र राज्यको धर्म नबनाउनु पर्थ्यो। राज्यको धर्म हिन्दू धर्म भनेर जुन दिन नेपालको कानुनमा लेखियो त्यही दिनबाट धार्मिक अन्तर्विरोधको सुरुवात गरियो। त्यो कुनै जातिले र कुनै धार्मिक गुरुले गरे होइन, त्यो तत्कालीन नेपालको राज्य सञ्चालन गर्ने राज्य सञ्चालकले त्यो अन्तर्विरोध हाले हो। त्यसकारण म के देख्छु भन्दाखेरि दोषी राज्य हो, दोषी राज्य हो। त्यही बेला धेरै भाषा बोल्ने मानिसहरू यहाँ थिए, त्यही बेला मगरको भाषालाई राष्ट्रिय भाषा बनाइदिया भए आज खस आर्य साथीहरूले, समुदायहरूले भाषिक मुक्तिको आन्दोलन गर्नु पर्थ्यो। त्यही बेला नेवारको भाषालाई राष्ट्रिय भाषा बनाइदिया भए नेवार भाषा बोल्ने बाहेक इतरका अरू भाषाभाषीले आज भाषिक उत्पीडनका विरुद्ध सङ्घर्ष गर्नु पर्थ्यो। त्यसकारण नेपाल आफैमा बहुभाषी थिए, आफैमा बहुधार्मिक थिए। त्यो अवस्थामा एउटै धर्मलाई र एउटै भाषालाई मात्र राष्ट्रिय भाषा बनाइदिँदाखेरि यो अन्तर्विरोध पैदा भयो, यो राज्यले अन्तर्विरोध पैदा पर्यो। जहाँसम्म पछिल्लो चरण पश्चिमाहरू आएको भन्ने विषय छ नि, पश्चिमाहरूले उकासेको भन्ने विषय छ नि, पश्चिमाहरूको एउटा तर्क छ। धेरैको कुरा के छ भन्दाखेरि पश्चिमा राष्ट्रहरूले विभिन्न देशमा धार्मिक बिउ रोप्ने, त्यसपछि झगडा गराउने र त्यो देशलाई कब्जा गर्ने रणनीति छ भन्ने छ। पोलिटिकल्ली हिसाबले यो ठिक छ, यो एनालाइसिस ठिक छ, कहीँ न कहीँ यो हो, उनीहरूले गरे हो। तर त्यो कहाँबाट चर पाए त भन्दा अहिले तपाईँको पश्चिमाहरूले नेपालमा रोपेको धर्म येशू धर्म, क्रिस्चियन धर्म हो है। हुनुहुन्छ होला यहाँ पनि क्रिस्चियन धर्मावलम्बी साथीहरू हुनुहुन्छ होला, मान्न पाइन्छ। क्रिस्चियन धर्म नै पश्चिमाले रोपेको धर्म हो नेपालमा। हामीले ठोकेरै भन्दा जो नेपालीहरूको ओरिजिनली धर्म होइन, नेपालमा बस्ने मानिसहरूको यो धर्म होइन। बौद्ध धर्म, प्रकृति धर्म, मुन्डुम धर्म लगायत तमाम धर्म यहीका बासिन्दाहरूको जीवन दर्शन हो। त्यो उनीहरूको परम्परागत संस्कृतिले, संस्कारले निर्धारण गरेको धर्म हो। हिन्दू धर्म पनि खस आर्यहरू, हिन्दू समुदायहरू को जन्म जात संस्कार र संस्कृतिले निर्धारण गरेको धर्म हो। जुन धर्म अँगाल्नेहरू नेपालमै बस्छौँ, त्यसकारण मान्न पाइन्छ। तर क्रिस्चियन धर्म नेपालीहरूको धर्म होइन, पश्चिमा गोरेहरूको धर्म हो। त्यो धर्म पनि होइन, दर्शन हो, त्यो दर्शन हो। अहिले तपाईँ हेर्नुहुन्छ भने अमेरिकाको राष्ट्रपतिले शपथ खाने बेला बाइबलमाथि हात राखेर शपथ खान्छ, बाइबलमाथि हात राखेर शपथ खान्छ भनेपछि उनीहरूको दर्शन हो। जुन उनीहरूले नेपालको बौद्ध धर्मलाई काट्ने हतियार बनाए। बौद्ध दर्शन भनेको दास युगको बर्बर मानव समाजको एउटा कारुणिक इतिहासलाई प्रतिष्ठापन गर्ने एउटा दर्शन हो, शान्तिको दर्शन हो नि। जो दर्शन आज विश्वका सबैभन्दा बढी जनसङ्ख्याले मान्छन्। आजको दिनसम्म पनि विश्वमा सबैभन्दा बढी धर्म बौद्ध धर्म मान्छन्। त्यो शान्तिको दर्शन हो। अनि त्यो विश्वभरि मान्य भएको हुनाले त्यो कहाँ हो? नेपाल हो। अमेरिका पछिल्लो चरण के चाहन्छ? पश्चिमा राष्ट्रहरूको कमान गर्ने अमेरिकाले के चाहन्छ पछिल्लो चरण भने संसारका सबैभन्दा ठुल्ठुला वैज्ञानिकहरू मेरो देशमा आउन् भन्न चाहन्छ। संसारको सबैभन्दा ठुल्ठुला प्रविधि मेरो देशमा होस् भन्न चाहन्छ। संसारको सबैभन्दा राम्रो दर्शन मेरो देशमा भएको हुनुपर्छ भन्ने चाहन्छ। त्यसो गर्दै गर्दा बौद्ध धर्मलाई प्रतिस्थापन गर्नको निम्ति योजनाबद्ध ढङ्गले क्रिस्चियन धर्म जन्माइयो, बाइबलको दर्शन ल्याइयो। भनिन्छ येशू त यो धरतीबाट जन्मेको मान्छे होइन, आकाशबाट कतैबाट आएर टक्क खसेको एउटा भगवानको मानव रूपी एउटा ऊ मात्र हो भन्ने गरिन्छ। त्यो होइन, हामी जस्तै मानव हो जसले केही राम्रा कुराहरू, राम्रा विचार ल्याए, जसलाई अँगाल्न पाइयो, तर त्यसलाई अहिले पश्चिमा मुलुकले बौद्ध धर्मको काउन्टरमा उठाइदिएको छ र त्यसलाई विभिन्न देशमा पठाइदिएको छ। र त्यो धर्म किताबमा मात्र आएको छैन। हिन्दू धर्म गीता बोकेर आउँछ, हिन्दू धर्म रामायण बोकेर आउँछ, हिन्दू धर्म अरू अरू चाहिने ठेली बोकेर आउँछ नि। तर क्रिस्चियन धर्म बाइबलको ठेली मात्र बोकेर आएको छैन, साथसाथमा मणि पनि बोकेर आएको छ। त्यसकारण यसको उद्देश्य भनेको विश्वको सत्ता, विश्वभरिको सत्ता आफ्नो हातमा केन्द्रित गर्नका निम्ति पश्चिमा मुलुकहरूले खेलेको राजनीतिक खेल हो। तर नेपालीहरूले यही कुरा नबुझ्दाखेरि हामी क्रिस्चियन बनिराखेका छौँ, हामी क्रिस्चियन बनिराखेका छौँ। हाम्रो आफ्नो सभ्यता, आफ्नो इतिहास, आफ्नो भाषा, संस्कार र संस्कृतिलाई लोप गर्दैछौँ। त्यसो हुँदाखेरि यो सबैभन्दा खतरनाक हो र अलिकति यसलाई मलजल, मैले तपाईँहरूलाई भने है, अलिकति यसलाई मलजल हिन्दू धर्मले गर्यो है, अन्यथा मान्नुपर्ने जरुरी छैन, सत्य कुरा हो। अलिकति मलजल हिन्दू धर्मले गर्यो। किन भन्दा अहिले यो क्षेत्रमा लाग्ने मान्छेहरू सबैभन्दा बढी दलित अनि आदिवासी जनजाति लागेका छन्। आदिवासी जनजातिलाई के भनेर त्यहाँ लगाइयो भने येशू धर्म मानेपछि, क्रिस्चियन धर्म मानेपछि जाँड खानुहुन्न भनेर बनाइयो। अनि जो जसका श्रीमानहरू जड्या छन्, घरमा अशान्ति मचाइराखेका छन् रक्सी खाएर, त्यसका चाहिँ जहानहरू, छोरीहरू, श्रीमतीभरिलाई येशू धर्ममा लैदिएपछि धर्म मानेपछि खानुहुन्न, बिस्तार बिस्तार श्रीमानलाई लग्यो, जाँड रक्सी छोड्यो, घरमा शान्ति भयो नि। हो, तरिका यही पो रहेछ भनेर एउटा टिम त्यहाँ गयो। अनि यतापट्टि दलितहरू हिन्दू धर्ममा के छ भन्दाखेरि हिन्दूको मन्दिरभित्र आजको दिनसम्म पनि दलितलाई प्रवेश निषेध छ, दलितलाई प्रवेश निषेध छ। ऊ आफै हिन्दू हो, गोत्रको हिसाबले आर्य हो, तर पेसा व्यवसायका हिसाबले उसलाई दलितमा झारियो।
आज उही मान्छेले मेरो धर्म हिन्दू हो भनेर लेख्छ, तर हिन्दूको मन्दिरमा उसले प्रवेश पाउँदैन। यो पीडा हजारौं वर्षदेखि दलितहरूले खेप्दै आएका थिए अनि यसबाट मुक्ति कहाँ पाइन्छ भनेर छटपटी राखेका थिए। त्यो छटपट्याउँदा छटपट्याउँदै येशूले, बाइबलले सब समान, सब बराबर, कुनै जात छैन, हैन, सब यहाँ हो भनिदिएपछि ए यो रहेछ भनेर दलितहरू हुर्रिएर त्यहाँ गएको छ। त्यसकारणले अन्तर्विरोध यो हो। त्यसो हुँदाखेरि यो विश्वभरिको एउटा चाहिने राजनीतिक सत्ता कब्जा गर्ने हतियारको रूपमा बाइबललाई अगाडि बढाइएको छ। बुद्धको शान्तिको दर्शनलाई काट्नका निम्ति बाइबललाई अगाडि बढाइएको छ र नेपालीहरूको ओरिजिनल अर्गानिक संस्कृति, धर्म र आस्थालाई छेद विच्छेद पार्नका निम्ति पनि त्यो धर्म प्रयोग गरिएको छ। यसमा सतर्क रहनुपर्छ, सचेत रहनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। जसका निम्ति जो हामीले धर्मनिरपेक्ष कुरा अगाडि बढाइराखेका छौँ, धर्मनिरपेक्ष राज्य भनेर यो संविधानमा लेखिएको छ, कानुन बनाइएको छ। धर्मनिरपेक्षताको कानुनलाई यथाशीघ्र लागू गर्न बित्तिकै त्यो पनि अनावश्यक रूपमा चाहिँ फैलिन पाउँदैन, हट्छ। क्रिस्चियन धर्म पनि हट्छ। तर दुःखको कुरा अहिले भर्खर तपाईँहरू यहाँ सबै हुनुहुन्छ, जनगणना सम्पन्न भयो, 78को जनगणना भर्खर सम्पन्न भयो। धर्मनिरपेक्ष राज्य भनेको राज्यले धर्म सम्बन्धी नीति बनाउँदैन भने हो। प्रत्येक मान्छेलाई आफूलाई जे लाग्छ त्यो धर्म मान्छ। कुनै एक धर्म र अर्को धर्म बीचमा विवाद भयो भने राज्यले तटस्थताको भूमिकाबाट समाधान गर्ने भनेर धर्मनिरपेक्षतामा गएको हो। तर यहाँ के गरियो भने अहिलेको जनगणनामा धर्मको कोलम हालेर अगाडि पठाइयो। तथ्याङ्क विभागबाट धर्मको कोलम बनाएर चाहिँ नि फारम अगाडि बढाइयो। त्यसकारण अझै पनि के छ भन्दाखेरि व्यवहारिक रूपले धर्मनिरपेक्षता लागू गर्न यो राज्य अझै तयार छैन। यस्तै गर्दै जाने हो भने त्यो सङ्ख्या बढ्छ। यही गर्दा अस्ति हेर्नुहोस् न, यही जनगणना भयो होइन, क्रिस्चियनहरूले ल है क्रिस्चियन लेख्नुपर्छ धर्ममा सबैले भनेर अभियान चलायो। मगरहरूले प्रकृति पूजा धर्म लेख्नुपर्छ भने अभियान चलाउनु पर्ने, गुरुङहरूले बौद्ध धर्म लेख्नुपर्छ भनेर अभियान चलाउनु पर्ने। गर्दा गर्दै हिन्दूहरूले पनि होइन तथ्याङ्क त आउनु पर्यो, अभियान चलाउनै पर्यो। क्षेत्रीयहरूले छुट्टै तपाईँको मस्टो धर्म भनेर अभियानै चलाए। यो स्थिति किन पैदा भयो भन्दाखेरि राज्यले फेरि पनि गल्ती गर्दैछ। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सरकारले फेरि पनि गल्ती गर्दैछ। कहाँ गल्ती गर्दैछ भने धर्मको कोलम राखिदिएर धर्मनिरपेक्ष पनि भन्यो, राज्यले धर्म सम्बन्धी नीति लिँदैन पनि भन्यो। कुनै पनि व्यक्तिले आफूलाई जे लाग्छ, जे गर्दा आफूलाई आनन्द आउँछ, जे मन्त्र जप्दाखेरि आफूलाई चाहिँ स्वर्ग गएको अनुभूति हुन्छ त्यही गर भनेर भन्यो। तर तथ्याङ्क लिँदाखेरि धर्म माग्छ भनेपछि राज्यले फेरि पनि जुटाइरहेछ। राज्यको यो नीति चेन्ज हुनुपर्छ। राज्यको यो नीति चेन्ज नगर्ने हो भने तपाईँले भन्नुभएको जस्तै पश्चिमाहरूले अझै खेल्ने ठाउँ पाउँछन् भन्ने कुरा मलाई लाग्छ।
अब देखिएको रूपमा चाहिँ अब हिन्दू धर्मप्रति अलिक असहिष्णु भएको जस्तो होइन, त्यस्तो देखिन्छ। तर चाहिँ गाउँ गाउँमा हेर्दाखेरि चाहिँ चर्चहरू बनेका देखिन्छ। तपाईँले यत्रो चर्चा गरिसक्नुभयो। अब विभेदको कुरा पनि गर्नुभयो तपाईँले होइन, दलितहरूमाथि दलितको मूर्ति, त्यो मन्दिरको मूर्ति बनाउने त दलितै हो, त्यो मन्दिरभित्र प्रवेश गर्न दलितले ठुलो सङ्घर्ष गर्नु परिरहेछ अहिले पनि होइन। यो रोल्पा भनेको त अब यो तपाईँको यो जुन सङ्घीय गणतन्त्रात्मक जुन संविधान बन्यो त्यसको त एउटा उद्गम, एउटा जननी नै भन्नुभन्दा पनि आपत्ति नहोला। तर यो ठाउँमा चाहिँ अब यो जनयुद्धकालमा चाहिँ दलित र गैर दलित बीच विवाह भयो, त्यसपछि फेरि सम्बन्ध त्यो शान्तिकालमा आएपछि, द्वन्द्वकालमा विवाह भयो, शान्तिकालमा आएपछि फेरि डिभोर्स हुन थाल्यो भनेपछि होइन, तपाईँ एउटा नेता पनि हो, जिम्मेवार पार्टीको एउटा चाहिँ गाउँपालिकाको होइन अब अध्यक्ष समेत हो। अब यहाँ चाहिँ त्यो अभ्यास तपाईँले कस्तो गर्नुभएको छ? अब त्यो खालि अब तपाईँले बाहिर भन्दाखेरि, भाषणमा भन्दाखेरि यो कुराहरू मिल्छन्। तर व्यवहारमा चाहिँ हाम्रो रोल्पामा, रोल्पा भनेको त अब यो मगरहरूको पनि एउटा भूमि हो होइन, यो चाहिँ अब तपाईँहरूको जिम्मेवारी हो कि होइन? यो अहिले हामीले जुन आलोचना गरिरहेका छौँ होइन, त्यो आलोचना आफैप्रति व्यङ्ग्य पनि हो कि?
हामी समाजको नेतृत्व गर्नेहरूको निम्ति आफैले आफैलाई प्रश्न पनि हो। तर म जहाँसम्म लाग्छ यहाँ हाम्रा स्थानीय तहका अध्यक्षहरूले पनि यहीँ बसेर बहस गरेर जानुभयो। म जुन दिनसम्म एउटा राजनीतिक दलको लिडर भएर अगाडि बढ्छु त्यो दिनसम्म माग्ने अवस्थामा हुन्छु। जुन दिन जनताबाट निर्वाचित भएर सत्ताको कुर्सीमा बस्छु त्यो दिन दिने ठाउँमा पुग्छु। मैले उठाएका जति विषय छ त्यो दिने ठाउँको कुर्सीमा बसेपछि के गर्छु भन्ने कुरा हो। त्यसकारण मेरो परीक्षा बाँकी छ, मेरो परीक्षा बाँकी छ। अब जहाँसम्म यो गर्ने विषय जहाँ हो नि, हामीले भनेको कुरा के हो भने महिला र पुरुषबीच समानताको कुरा गऱ्यौँ नि। अध्यक्ष यहीँ हुनुहुन्छ मेरो गाउँपालिकाको, बेला बेलामा हाम्रो छलफल चल्थ्यो। छोरीहरूलाई पैतृक सम्पत्तिको अंश नदिने चाहिँ घर परिवारलाई स्थानीय सरकारबाट पाइने सेवा सुविधा र सिफारिस बन्द गरिदिए के हुन्छ, त्यो नीति बनाइदिए घोषणा गरिदिए के हुन्छ, कहिलेकाहीँ हाम्रो छलफल चल्छ क्या। तर आजसम्म भएको छैन। कति पाइन्छ कति पाइन्न त्यो एउटा कुरा हो, तर मलाई लाग्छ अहिलेको हाम्रो संविधानले दिन्छ, त्यो दिन्छ, गर्न दिन्छ। अर्को कुरा दलितहरूको कुरा छ। बडा अचम्मको विषय यही हो, मान्छेले मान्छेलाई अछुत बनाउने कुरा। 10 वर्षको जनयुद्धमा प्रत्येकले यही मुद्दा उठाएको हो, सबै जातिहरूको समानता हुनुपर्छ भनेर। यहाँ दलितको मात्र कुरा होइन, मगरहरूले क्षेत्रिनी बिहा गर्ने, क्षेत्रीहरूले मगर्नी बिहा गर्ने, बाहुनहरूले क्षेत्रिनी बिहा गर्ने, दलित बिहा सबै भएको छ। रोल्पामा एक प्रकारले राम्रो जनवाद उहिले आएको हो, तर पछि आएर कतै कतै डिभोर्स भयो भन्ने जो छ, मलाई लाग्छ आजको दिनसम्म एकात छ दलित परेको हुनाले, जात नमिलेको हुनाले भन्ने, तर अधिकांश अरू कारणले बिछोड भयो होला, त्यति धेरै छैन। र हामी त्यो खाल्डोलाई पुर्ने प्रक्रियामै छौँ। र म मेरो हकमा तपाईँ भन्नुहुन्छ भने जनयुद्धकालमै घर परिवारमा ठुलो सङ्घर्ष गरेर यसलाई तोडिसकेको मान्छे हो। र अहिले म जातपात मान्दैन, अहिले म त्यो छुवाछुत पनि मान्दैन। तर मैले ऐ भनिसकेँ, यसलाई समाजमा स्थापित गर्ने कुरा आज मसँग मात्र छ। जुन दिन दिने कुर्सीमा म यदि बसेँ भने र जनताले बसाले भने त्यो दिनबाट मेरो परीक्षा सुरु हुन्छ। आजको दिनसम्म म माग्ने नै हो। त्यसकारण म भन्छु हटाउनुपर्छ। यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको प्रयोग गरेर त्यसको कार्यान्वयन पक्षमा त्यही विधि र नीतिभित्र कानुनभित्र रहेर निर्वाचित भएर आउने निर्वाचित जनप्रतिनिधिहरूले यो विभेदको अन्त्य गर्ने साहस नीतिगत रूपमा नगर्ने हो भने तपाईँले भन्नुभयो जस्तै फगत भाषण मात्र हो, फगत भाषण मात्र हो। तर यसका निम्ति नीति बनाएर मात्र होइन, कार्यान्वयनमा जानको निम्ति प्रत्येक मान्छेलाई तयार गर्नुपर्छ। त्यसकारण पूर्ण रूपले यो कार्यान्वयन गर्नका निम्ति कम्तीमा पनि 2 पुस्ता सकिनुपर्छ, 2 पुस्ता सकिनुपर्छ। यहाँहरूलाई मैले स्मरण गराउँ, नेपालमा केही नभएको बुढिया टाकुरिया राज्य रजौटालाई कब्जा गरेर एकीकरण गर्नको निम्ति शाहवंशीय राजाहरूलाई 400 वर्ष लागेको छ। 400 वर्ष फरक फरक राज्यहरूलाई एकीकरण गर्नलाई 400 वर्ष लागेको छ। सामान्य मेहनतले यो नेपाल एकीकरण भएको होइन। पृथ्वीनारायण शाहले जल्यासै चाहिँ आएर त्यो जाडुको छडी चाहिँ गरेर कब्जा गरे होइन नि। 400 वर्षको तयारीले नेपाल एकीकरण भएको छ, आजको सग्लो नेपाल बनेको छ। त्यस्तै गरी यो संस्कार तोड्ने कुरा जो छ नि, यो पनि लामो समय लाग्छ। त्यसकारण हामी सबैभन्दा पहिला चेतनाले गर्ने। म ऐ भने नि, एउटा डाक्टर साहबले एमबिबिएस गरेर आइसकेपछि ढुङ्गालाई किन ढोक्छ भन्दाखेरि उसको चेतना त्यस्तो बनाइयो क्या। त्यसकारण आज मैले विद्रोह गरेर मैले छुवाछुत अन्त्यको जुन मानसिकता तयार पारे, मैले आफूले नगरेर मेरो छोराहरूलाई बानी पार्ने हो। अनि मेरो छोराहरूले पनि नगरेपछि मेरो नातिहरूले थाहै पाउँदैनन् क्या यो विषय। छुवाछुत भन्ने कुरा के हो भन्ने कुरा थाहै पाउँदैनन्। सबै मान्छे बराबर भन्ने हुन्छ। त्यो हुना बित्तिकै त्यसै पनि यो विभेदको अन्त्य हुन्छ। अर्को कुरा नीतिगत रूपमा गर्ने कुरा कहाँनिर हो भने कानुन बनाएर लाद्ने कुरा बाध्य पार्ने हो। नीतिगत रूपमा अन्त्य गर्ने भनेको स्कुलबाट गर्नुपर्छ, कक्षा कोठाबाट गर्नुपर्छ। हामीले स्कुलमा कहाँ पढाउँछौँ? स्कुलमा यहाँका सबै जातिको धर्मको बारेमा समेत स्कुलमा पढाउँछौँ, होइन? अनि दलितको विषयमा स्कुलमा पढाउँछौँ। यो गरेर बिग्रियो र अहिले त्यही संस्कारले के भएको छ भने एउटा दलितले, यो उच्च जातिको मात्र कुरा होइन, एउटा दलितले आफ्नो छोरालाई हकार्ने बेला के गर्छ भने त दलितको छोरो भएर उहाँ बस भन्छ क्या। उसको मानसिकता दलित आफ्नो बाबाले चाहिँ बनाइदियो क्या, होइन? एउटा ब्राह्मणको छोरालाई बाबाले के भन्छ, तिमी बाहुनको छोरा भएर ज्ञानी हुनुपर्छ, होइन, यसरी बस्नुपर्छ भनिदिन्छ। त्यो यतापट्टि शासकीय मानसिकताको विकास हुँदै गयो, यतापट्टि दास मानसिकताको विकास हुँदै गयो क्या। यो दुईटा गलत प्रवृत्ति छ। यो दुईटा गलत प्रवृत्तिलाई प्रत्येक समुदायले, जातिले आफ्नो घरभित्रबाट अन्त्य गर्ने कोसिस गर्नुपर्छ, त्यहीँबाट सुरु गर्नुपर्छ। उच्च जातिले पनि अब आफ्ना छोराछोरीहरूलाई सबै जाति बराबर है भन्ने कुरा सिकाउँदै लैजानुपर्छ। अनि दलितले आफ्नो बच्चालाई अब त दलित होस् भन्न मिल्दैन, सबै मान्छे बराबर है भन्ने सिकाउँदै ल्याउनुपर्छ। र अर्को कुरा यहीँनिर एउटा अति छ, मैले भन्नै पर्छ, एउटा अति छ। हिन्दू धर्मले हामीलाई दमन गर्यो, त्यस कारणले हिन्दू धर्मको विरुद्धमा लड्नुपर्छ भन्ने जो छ नि, यो तर्क गलत छ। यो तर्क गलत छ। हिन्दू धर्मले दमन कहाँ कहाँ गर्यो हटाउने, हिन्दू धर्म मान्न पाइन्न भन्ने होइन नि, मान्नुपर्छ। मैले ऐनै भनिसकेँ, नेपालमा बसोबास गर्ने मानिसहरूकै, लोकल मानिसहरूकै धर्म हो हिन्दू। अहिले बसोबास गर्ने, हिजो कहाँबाट आयो त्यो कुरा छोडिदिनुहोस्, तर यहीँ बस्ने मानिसहरूको लोकल धर्म भएको हुनाले त्यो मान्यता पाइयो नि। तर धर्मकै कारणले विभेद गर्नुहुन्न। यो कुरालाई हामीले आम जनमानसमा आफ्नो घर परिवारबाट सुरु गर्यौँ भने सबै कुरा सम्भव छ। यदि आफ्नो घर परिवारबाट सुरु गरेनौँ भने सम्भव छैन। र कतिपय शक्तिहरू यहाँ उडाइराखेका छन्, एउटा समुदायलाई लखेट्ने, तपाईँहरू सुनिराख्नुहुन्छ नि, कहिलेकाहीँ आउँछ क्या यहाँ, यो काशीबाट आएकोलाई काशी लखेट्नुपर्छ भन्ने छ नि। हामीले धर्मनिरपेक्षताको सही ढङ्गले कार्यान्वयन नगर्ने हो भने यस्तो अति जातिवादीहरू अर्थात् सङ्कीर्ण जातिवादी तत्त्वहरू नेपालमा फैलिन्छन्। र ऐ तपाईँले प्रश्न गर्नुभए जस्तै पश्चिमा मुलुकहरू खेल्ने सिँढी बन्छ, सिँढी बन्छ। हामी सचेत नागरिकले त्यो सिँढी बन्न नदिनका निम्ति धर्मनिरपेक्षताको नीतिलाई, संविधानलाई पूर्ण रूपले कार्यान्वयन गर्नुपर्छ र यतापट्टि सबै धर्महरूको समान हैसियत कायम राख्ने गरी हामी अगाडि बढ्नुपर्छ। एक आपसमा सामाजिक सद्भाव कायम गर्नुपर्छ। त्यसले मात्र यतापट्टिका अति जातिवाद अर्थात् अति कट्टर धार्मिक कट्टरतावादीहरूलाई हामीले कन्ट्रोल गर्न सक्छौँ र समाजमा एउटा खालको बहुजातीय एकता, बहुजातीय समानता, बहुजातीय आपसी सद्भाव कायम गरेर हामी साँच्चै सुन्दर र हराभरा र साझा नेपाल बनाउन सक्छौँ भन्ने कुरा मलाई लाग्छ। त्यतापट्टि हामी सबै सचेत भएर लाग्नुपर्छ भन्ने मेरो तर्क हो।
चाहिँ तपाईँले अतिवाद चाहिँ ले चाहिँ सामाजिक सद्भाव खलबलिन्छ भन्दै गर्दाखेरिमा अब तपाईँले चाहिँ अब केही समय अगाडि यो गाई काट्न पाउनुपर्छ, गाई काटेर खान पाउनुपर्छ भन्ने जस्तो विचार राखेर तपाईँ जेलसम्म जानुभयो। अब यो विचार चाहिँ अतिवाद हो कि होइन, म अलिकति जान्न।
यो अतिवाद होइन। किन होइन भने नेपालमा गाई पाइन्थ्यो जङ्गली युगदेखि नै। गाई नेपालमा बसोबास गर्ने यहाँका रैथाने बासिन्दा, पुर्ख्यौली बासिन्दाहरूले काटेर खाइरहन्थे, काटेर खाइरहन्थे, अहिले पनि खान्छन्।
होइन, मैले पनि खान्छु। तर हिन्दू धर्मशास्त्रमा गाईलाई माता भनिन्छ। मेरो तर्क के हो भने नेपाल बहुजातीय मुलुक भएको हुनाले हिन्दू धर्म नमान्नेहरूले गाई काटेर खाँदाखेरि जेल हाल्नु अन्याय हुन्छ। धर्मनिरपेक्ष राज्यको सिद्धान्तमा टेकेर हामी जाँदा हिन्दू धर्म नमान्ने मान्छेहरूले गाई काटेर खाँदाखेरि जेल हाल्नु अन्याय हुन्छ, तर हिन्दू धर्म मान्ने समुदायले गाई काट्यो भने जेल हाल्नु न्याय हुन्छ। किनकि तामाङले जमानादेखि काटेर खान्छ, रोल्पाका यही बासिन्दा हो, सबैलाई थाहा छ मगरहरूले गाई खान्छन् भन्ने, त उहिलेबाट खान्छौँ त। किनकि हामी हिन्दू धर्मावलम्बी होइनौँ, त्यसकारण हामीले माता मान्दैनौँ। यति त हो नि फरक। त्यसकारण यो अतिवाद होइन। मैले त्यति बेला भनेको कुरा के मात्र भने जेलसम्म जानुभयो भन्ने कुरा गर्नुभयो, म त गइनँ, मेरो संस्थाका केन्द्रीय अध्यक्ष जानुभएको थियो। मैले तर्क गरेको कुरा के मात्र हो भने यदि यो मुलुकमा धर्मनिरपेक्ष राज्य छ भने गैर हिन्दूले गाई काटेर खान्छ भने जेल हाल्नु अन्याय हुन्छ है। धर्मनिरपेक्षको सिद्धान्तमा टेकेर जाँदाखेरि, त्यो कानुनमा टेकेर जाँदाखेरि गैर हिन्दूले गाई काटेर खाँदा अन्याय हुन्छ भनेकै हो। जहाँसम्म भारतमा सबभन्दा ठुलो हिन्दू राष्ट्र भारत हो, भारतमा मुस्लिमले बकाइदा गाई काटेर खान पाउँछ, बन्देज त छैन नि। त्यसकारण गरे तर्क हामीले त्यहाँ हो। यो केस यहाँ मात्र होइन, रोल्पामा यो साल रुन्टीगढीमा 13 जना साथीहरू पर्नुभयो, त्यो विषयको कुरा नै उठाउनुभयो। यो घटना त 2 वर्ष अगाडि काठमाडौँमा भयो नि। काठमाडौँमा तामाङहरू जेल परे नि, 7 जना तामाङहरू जेल पर्दाखेरि तपाईँको प्रदेश सभा उपसभामुख, गण्डकी प्रदेशको उपसभामुख राधिका तामाङ, मन्त्री शेरबहादुर तामाङ जेलमै गएर हामीलाई थुन्नुहोस्, उहाँहरूलाई छोडिदिनुहोस्, हामी परम्परादेखि गाई काट्दै खाँदै आएका छौँ, यो त हामीले खान्छौँ, छुट्नु भएकै हो। त्यसकारण बरु यहाँ चाहिँ बनाइयो के भन्दाखेरि स्मरण राय छोतोमा त्यो संविधान लेख्दै गर्दा धर्मनिरपेक्ष राज्य पनि लेख्ने, यतापट्टि राष्ट्रिय जनावरमा गाईलाई जो यथावत राखियो नि, गल्ती यहाँ हो। दलहरूले संविधान निर्माण गर्नेहरूले गरेको गल्ती त्यहाँ हो। कहिले चतुर्याइ गरेर राखेका होलान् होइन, त्यो गाई खानेहरूले त्यो बुँदा हेर्दै हेरेनन्, कहाँ बसेर गफ गरेका थियो होला, असभ्य मान्नु होला, तर त्यो हेर्दै हेरेनन् नि। धर्मनिरपेक्ष राज्यमा जाँदैछौँ हामी, अनि नेपालको कैयौँ जातिहरूले गाई काटेर खान्छन् भन्ने थाहा छ, त्यो गाई खाइराखेका सांसदहरू पनि त्यहीँ हुनुहुन्छ। तर गाईलाई राष्ट्रिय जनावर बनाउँदै गर्दा धर्मनिरपेक्षताको सिद्धान्त र राष्ट्रिय जनावर गाईको बिचमा अन्तर्विरोधी हुन्छ भन्ने कुरा उहाँहरूले देख्नु भएन नि। त्यहीँनिरबाट मिस्टेक भएर गलत भएर अहिले कहाँ आछ भन्दा मुद्दा संविधानको कुरा ठिक हो, तर राष्ट्रिय जनावर भएको हुनाले काट्न पाइन्न भन्ने भयो क्या। कुरा यति हो, अरू कारणले होइन।
अब तपाईँले अहिले भर्खरै भन्नुभयो अब गाई त अब हिन्दू धर्मावलम्बीको त होइन माता भनेरै पुज्छ होइन, गाई तिहारै गर्छन्। अब तपाईँहरू अब एउटा जिम्मेवार राजनीतिक दल होइन, त्यसको नेता, अब यस्तो कुराहरू गरिराख्दाखेरि होइन तपाईँले त अब गैर हिन्दूको मात्रै मत लिएर जित्ने पनि होइन, तपाईँलाई त सबैको मत त चाहिन्छ होइन। अब यस्तो खालको विचारहरू तपाईँहरूले अझ भनौँ न चर्को गरेर बोल्दाखेरि अथवा चाहिँ अझ चाहिँ अब तपाईँहरूसँग बहुमत पुऱ्याउनु भयो भने त संविधान होइन चेन्ज पनि हुन्छ। अब त्यतातिर नलागेर अथवा आफै संविधान बनाउने, आफै गाईलाई राष्ट्रिय जनावर राख्ने होइन, त्यसपछि अहिले किन राखिस् भन्ने अथवा चाहिँ नि मिलेन भन्ने होइन, यो त तपाईँहरूको होइन, तपाईँहरूकै नेतृत्वमा चाहिँ संविधान बन्यो भन्नुहुन्छ तपाईँहरू, यो त अलि र्याङठ्याङ मिलेन नि।
म संविधान सभा सदस्य भएको भए र्याङठ्याङ मिलेन, म थिएन मिलेको छ, किनकि त्यहाँ म थिएन, जो जो त्यहाँ हुनुहुन्थ्यो उहाँहरूले गल्ती गर्नुभयो, म डाइरेक्ट यही भन्छु। अर्को कुरा यहीँनिर हजुरले क्वेसन गर्नुभयो भने अब भोलि कसको मत लिएर जित्ने, एउटा जातिको मात्र के भन्ने कुरा मैले आज अहिलेसम्म जुन यहाँ कुरा गरेँ, एउटा धर्मलाई निषेध गर्ने गरेर मैले कुरा गरेको छैन। धर्म निरपेक्ष भनेको सबै धर्महरू समान छन् भने हो नि, अनि सबै धर्म समान छन्, तर हिन्दू धर्म मान्नेहरूको हिन्दू धर्मको मान्यता अनुसार माता भनेर मानिएको गाईलाई अहिन्दू समुदायले पनि छुन पाइँदैन भन्ने त अर्को धार्मिक अतिक्रमण होइन र, अर्को धार्मिक सत्ता लादेको होइन र। हामीले हिन्दू धर्म मान्न पाइन्न भनेका छैनौँ। हिन्दू धर्म मान्नेले बकाइदा मान्न पाइयो, बौद्ध धर्म मान्नेले बकाइदा मान्न पाइयो, प्रकृति धर्म मान्नेले बकाइदा मान्न पाइयो, मुस्लिम धर्म मान्नेहरूले बकाइदा मान्न पाइयो। तर हामीले भनेको कुरा के हो भने एक धर्मले अर्को धर्मलाई हस्तक्षेप नगरौँ भने हो। यसको मतलब कहाँ हो भने हिन्दू धर्मले पूजा गर्ने चिज अर्को धर्म मान्नेहरूको निम्ति खाने परिकार हुन सक्छ, त्यहाँ रोकछेक लाउनु भएन है। यस्तै कुरा गर्ने हो भने मुस्लिमहरूले बुङ्गुर खान्नन् क्या, मुस्लिमहरूले बुङ्गुर खान्नन्, छुन पनि मिल्दैन। अनि यो अवस्थामा के हुन्छ त? बुङ्गुरलाई चाहिँ हामीले मुस्लिमलाई बुङ्गुर जबरजस्ती खा भने त मिल्दैन नि। अर्को कुरा नेवारहरूले पनि बुङ्गुर त खाँदैन नि, भाग्नुपर्ने स्थिति हुन्छ क्या। त्यस कारणले यस्ता चिजहरू छन् एकले अर्कालाई काट्ने। त्यसो हुँदाखेरि आफ्नो संस्कार मान्ने, तर यो देशका सबै जात जातिलाई एउटा संस्कार लाद्न मिल्दैन भने मात्र, हामीले लाद्न मिल्दैन भने मात्र हो। त्यो चाहिँ हामीले अर्कोलाई निषेध गरेर एउटा मात्र हुनुपर्छ, मैले मगरको मात्र गर्नुपर्छ अथवा आदिवासी जनजातिको मात्र गर्नुपर्छ भने होइन। यो कुरामा त खस आर्य साथीहरू नै कन्भिन्स हुनुहुन्छ र धर्मनिरपेक्ष राज्यको सिद्धान्त बनाउने नै तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो त। विपक्ष दलको नेतामा तत्कालीन के अरे पूर्व प्रधानमन्त्री तपाईँको पुष्पकमल दाहाल हुनुहुन्थ्यो त। उतापट्टि पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपालहरू हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। उहाँहरू नै त हुनुहुन्थ्यो नि, उहाँहरूले नजानेर त त्यो ल्याउनु भएन होला। त्यस हिसाबले त्यो सबै हिसाबले त्यो ठिक छ। तर यहीँनिर एउटा कुरा के हो भने पछिल्लो चरण हामी अलिक भहकिएको कहाँ हो भने हामी सबै कम्युनिस्ट, यहाँ अधिकांश कम्युनिस्ट हुनुहुन्छ, केही साथीहरू गैर कम्युनिस्ट हुनुहोला। कम्युनिस्टले त धर्म मान्दैन नि, यो यहाँहरूलाई थाहा छ नि, कम्युनिस्टले धर्म मान्दैन, नास्तिक हो। त्यस कारणले हामी धर्म नमान्ने मान्छे पनि छौँ यहाँ, तर धर्मको राजनीति भएको हुनाले एक धर्मले अर्को धर्ममाथि ओभरल्याप हुनु भएन भने मात्र हामीले। मैले ऐनै उठाएँ, मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा पार्टी छ नेपालमा, त्यो पार्टीका साथीहरूले भन्नुहुन्छ एनी how नेपालमा मङ्गोलहरूको राज्य हुनुपर्छ, बाहुन क्षेत्रीहरूलाई काँसी लखेट्नुपर्छ भनेर भनिराख्नुहुन्छ। के त्यो तर्क जायज हो? यही हो अतिवाद भनेको। अनि यतापट्टि यो हुँदै गर्दा अर्को यता हिन्दू संस्कार अनुसार सबै नेपालका मगर, गुरुङ, राई, लिम्बू सबैले पनि हिन्दू संस्कार अनुसार चल्नुपर्छ है भनेर कसैले लाद्छ भने के त्यो धर्मनिरपेक्ष राज्यको सार त्यो हो त? त्यो त होइन नि। मैले मामाको छोरी बिहा गर्छु, तर हिन्दू संस्कारमा मामाको छोरी हाडनाता पर्छ, बहिनी पर्छ, यो त हाम्रो संस्कार मिलेको छैन नि। त्यस कारणले फरक फरक संस्कार रहेको, फरक फरक धर्म संस्कृति रहेको मुलुकमा साझा र सबै धर्महरू समान हुनुपर्छ, सबै धर्म आफ्नो स्वतन्त्रतामा चल्न पाउनुपर्छ, तर कसैमाथि लाद्ने ओभरल्याप चाहिँ हुनु भएन भन्या हामीले यहीँनिर हामीले समानताको कुरा उठाएको। बहुजातीय समानताको कुरा यहीँनिर हो, बहुजातीय समावेशीको कुरा यहीँनिर हो, बहुजातीय स्वतन्त्रताको कुरा यहीँनिर हो क्या। त्यसकारण यो कुरालाई सबैले बुझ्ने कुरा के हो भन्दाखेरि कुनै धर्मले ओभरल्याप गर्न थाल्यो भने त्यहीँनिर द्वन्द्व हुन्छ। मैले देखेको राजनीतिक रूपले अहिले मङ्गोल अर्गनाइजेसनको जो सिद्धान्त अगाडि बढिराखेको छ यो अतिवादमा छ, यसले एउटा द्वन्द्व पैदा गर्छ, यसलाई समयमा बैठान गर्न सकिएन भने धार्मिक रूपले लामो समयसम्म चल्दै आएको एउटा हिन्दू साम्राज्य भन्छौँ हामीले, हिन्दू धर्मलाई जब राष्ट्रिय धर्म बनाइयो नि, राष्ट्रिय धर्म सिङ्गल एउटा राष्ट्रिय धर्म जो बनाइयो त्यसले एउटा पारेको प्रभाव आजका दिनसम्म यो हिन्दू राज्य हटाएर धर्मनिरपेक्ष राज्य ल्याउँदै गर्दा पनि त्यसका अवशेषहरू गाउँ गाउँमा केही बाँकी छ। यसले केही वर्षसम्म यो कुनाकानीबाट अलिअलि जन्मिन्छ, तर पछि यो स्वतः साम्य हुन्छ। किनभने मलाई लाग्छ यो विषयमा त हिन्दू धर्मावलम्बी साथीहरू नै क्लियर भइसक्नु भएको छ। हामीले फगत बहस मात्र गरेका छौँ। हिन्दू धर्मावलम्बी साथीहरू नै क्लियर भइसक्नु भएको छ कि नेपालका सबै धर्महरू स्वतन्त्र छन् भनेर। र संविधानमै के लेखा छ भने धार्मिक स्वतन्त्रता भन्नाले अर्थात् धर्मनिरपेक्षता भन्नाले सनातनदेखि मानि आएको रीति रिवाज संस्कार संस्कृतिलाई बुझ्नुपर्नेछ भनेर व्याख्या गरिएको छ। त्यो व्याख्यामा टेकेर केही जनजाति साथीहरूले भन्ने गरेका छन् त्यो व्याख्या गलत छ। सनातन भनेको हिन्दू धर्मको चाहिने श्लोक हो भनेर जो भनिराख्नु भएको छ, म त्यसमा कन्भिन्स छैन। सनातन भनेको मैले बुझेको सनातन भनेको आदिम कालदेखि परापुर्खादेखि मान्दै आएको भन्ने कुरा हुन्छ। परापुर्खादेखि मान्दै त मगरहरूले प्रकृति धर्म मान्दै आए, त्यसलाई पनि सम्बोधन गर्छ। किराँतहरूले मुन्डुमलाई मान्दै आए, त्यसलाई पनि सम्बोधन गर्छ, हैन? अरू अरूले आफ्नो धर्म मान्दै आए, बुद्ध धर्म मान्दै आए, त्यसलाई पनि सम्बोधन गर्छ, हिन्दू धर्मलाई पनि सम्बोधन गर्छ। त्यसकारण त्यही शब्द काफी छ, त्यही शब्द काफी छ। मात्र मैले भने सनातनदेखि मान्दै आएको चाल चलन संस्कार संस्कृतिलाई बुझ्नुपर्छ भन्दै गर्दा त्यसले एउटा कुरालाई समेट्दैन, क्रिस्चियन धर्म। मैले ऐनै व्याख्या गरिसकेँ, क्रिस्चियन धर्म सनातनदेखि नेपालीहरूले मनाउँदै आएको धर्म होइन, अहिले आयातित धर्म हो, व्यापारिक धर्म हो, त्यो चाहिँ गलत हो। अरू हाम्रो सनातनदेखि मान्दै आएको धर्महरू स्वतन्त्र छन् भने हो। त्यस कारणले यो एक धर्मले अर्को धर्ममाथि अतिक्रमण भन्ने खालको मेरो तर्कलाई नबुझिदिनु होला।
लामो भयो तर एकदम सुनौ सुनौ लाग्यो नि, मलाई पनि सुनौ सुनौ लाग्यो, तपाईँहरूलाई पनि लाग्यो होला पक्कै पनि। किनभने हाम्रा कविहरू 455 किलोमिटर यात्रा गरेर कविता रोल्पालाई कविता सुनाउन आउनु भएको छ होइन। हामीले धेरै बहस गऱ्यौँ भने कविहरूलाई झिझर लाग्छ, किनभने उहाँहरू 2 मिनटदेखि 5 मिनटमा एउटा स्टार, सुपर स्टार बन्न सक्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई रोक्ने कुरा नै छैन। त्यस कारणले गर्दा म यसको जिस्ट के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो बहस धार्मिक सत्ताको पन्जा, यो चाहिँ अब सामूहिक थियो कि थिएन आफ्नो ठाउँमा छ, तर के छ भने अब धार्मिक सहिष्णुता हाम्रो यो पनि नबिथलियोस् र तपाईँले भने जस्तो जुन संविधानमा हामीले धर्मनिरपेक्षता लेखेका छौँ त्यसको पनि मर्म नमरोस्। यो कुराहरू म भन्दै हाम्रो नेताज्यूलाई धन्यवाद दिन चाहन्छु र यतिन्जेल हाम्रो कार्यक्रमलाई हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। ओके।
धन्यवाद। वक्ता हुनुहुन्थ्यो धन बहादुर पुन किर्तिमान, सहजकर्ता हुनुहुन्थ्यो राज कुमार बानियाँ। निकै रोचक भयो यो सेसन। वक्ता र सहजकर्ताज्यूलाई नै हामी आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।